आशीर्वाद देखान, आशीर्वाद देखान।
के पानी
अब यो एकै
के हो, म तिरिमिरी तिरिमिरी देख्छु त।
म्यासको
जुरायो कि बहनाले भेटायो।
चाबी कहाँ छ केटाहरूलाई यो निकालिदिनु पर्थ्यो तत्मामहरू के के
दसैँको उपलक्ष्यमा गाइँदैछ है हामी चाहिँ आज।
तिमीले कहाँ गयो?
सेवा एन्ड नमस्ते, welcome back another new day new vlog. र म छु आज मामा घरमा। अनि यहाँबाट देखिने नजारा भनेको चाहिँ यस्तो छ है। यो चाहिँ बिहानको मौसम हो। ह्यान्डसेक, हात मिला, हात मिला।
डगी आयो डगी।
Hello guys.
पुड्के दाजु मासु काट्दैछ होइन।
पुर्के पुर्के होइन, थयो थयो।
ए भलौको दाजु।
आउँदैन आउँदैन।
लु बजाउनु त। नाम के अरे तिम्रो?
बिबिसा।
बेबिसा के हो?
राई।
के राई?
मङपाङ।
पुड्केको छोरी होइन? म चाहिँ मामा घरमा छु, त्यही भएर अब आज दिकुले पुरा आशीर्वाद सहीको ट्याक्क टिका दामी गरेर लगाइदिनुहुन्छ। फेरि हाम्रो दिकुको आशीर्वाद कडा कडा आउँछ कि, सांस्कृतिकमा पनि संस्कृतिकमा पनि आउँछ, अनि त्यहाँदेखि बान्तावाबाट पनि आउँछ, सब चिजबाट।
आउँछ, अब आउनु चाहिँ छैन होला कि आउँछ।
सेफ्टीसँग ट्याक्कै ज्याकेट लाएर दिन्छु भनेको मान्छे चाहिँ गन्जी र हाफ प्यान्टमा दिइरहेको रहेछ।
अनि कहाँ अब सेफ्टीले त भएन नि।
ल उहाँ चाहिँ हुनुहुन्छ मेरो मामा जेठा, अहिले बाइक धुँदै हुन्छ।
यहाँ बाइक यहाँ क्लिन नगरी भएन, स्पोकेट कहिले भाँचेछ एउटा। यहाँ
खै बाइक साटौँ भनेको दिकुसँग मान्नुहुन्न,
यो अलिक साट्न मिल्दैन हौ, दसैँमा टिका लगाएर दिनुपर्छ होला को कोलाई भन्दैछु।
मलाई दिए त राम्रै हुन्थ्यो,
यो अगाडिको स्पोकेट राम्रो नबनाएर राम्रो बनाइदिएको छैन, एकचोटि झापाई जानु पर्ला जस्तो एउटा स्पोकेट भाँचेछ। हैट कानमा झिँगाले पनि खायो क्या हौ, तारै के साह्रो झिँगा हौ, स्पोकेटमा टक्कै भाँचेछ नि एउटा।
निको दुःख हुँदैन।
अब यो ग्यारेजमा धुनु दियो, फ्यार्र पानी हाल्यो, 100 रुपियाँ लान्छ बरु।
सकिपो गयो होइन, अलिअलि अलिअलि साबुन हानिदिन्छ, सक्यो पो।
आफै यसरी मजाले मजाले यसको छेउ कुना मालिस गरेर मजाले धोएपछि यसलाई सन्चो हुन्छ र मजाले हिँडाउँछ। जिउ चिलाएर हत्तु भएको छ होला।
बाइकको वरिपरि पुरा रुखै रुख रोपेर।
संसारलाई अक्सिजन दिनु पर्यो नि त हौ।
अनि कुखुरा पनि यस्तो छ। माउली घरमा कुखुराको कमी छैन है। लोकल टमाटर यो रहेको छ। पानीको मूल भनेको यस्तो तरिकाको छ क्या यहाँ। ए अनि यस्तो मूलको पानी खाएपछि मान्छे त एकदम निरोगी। यहाँ पानी हात मिला त पनि आइज आइज। यो त डन भइहाल्यो नि यहाँको।
दिदी।
को हो यहाँ हेर त,
को हो?
आफै हेर न।
के काम नभए छोरा छोरी।
के गरेको हो
ए के
यस्तो घिनलाग्दो? नगर्नु न त्यस्तो।
रेकर्ड यहाँ राम्रो निकाले यताबाट।
यिनीहरू सामग्रीहरू
खै अर्को सामग्री झोलामा छ ए गोजीमा।
को त नि कहाँ छ म त थाहा छैन है।
सालको दसैँको उपलक्ष्यमा मेरो भान्जाहरूलाई मैले टिका ग्रहण गरेर आशीर्वाद दिँदाखेरि आकाशको 33 कोटी चन्द्र सूर्यले पनि दोख दशा नदियोस् र पातलको बासुकी नाग नागिनी सिमे भूमेले पनि दोख दशा नै नदियोस्, देवी देउराले सिमे भूमे नाग नागिनी सबैले दोख दशा नै नदियोस्। र मेरो भान्जाहरूलाई मैले 2082 सालको दसैँको उपलक्ष्यमा टिका लगाइदिँदाखेरि आकाशको 33 कोटी चन्द्र सूर्यले पनि दोख दशा नै नदियोस् र पातलको बासुकी नाग नगिनी सिमे भूमेले पनि दोख दशा नै नदियोस्। र भान्जालाई ल र शिरमा चन्द्र सूर्य बसोस् र कुमकुममा भीमसेन बसोस् र हृदयमा गुठिल बसोस् र घटमा शास्त्र र मुखमा सरस्वती र पाउमा बेतल बसोस् र दिक्कु दिनिया आशीर्वाद मुपु आफ्नो श्रीयता छाडामा खेपिदिने मलाई चासोमा टुटुक्ने खाबा टुटुक्ने हादी पुपी टुटुक्ने सकालो झारा झारा मलो लेका बसिनका बा लिसानिन मलो मुमा चाका बा ढुङ्गा बा लिसानिन झारा मलो शत्रुले हेर्दाखेरि बाघ जस्तो डरलाग्दो अनुहार पारेर बस्ने हुनु, मित्रले हेर्दाखेरि भनेको हिमाल चुली झैँ उज्यालो अनुहार पारेर बस्ने हुनु, जसरी हाँकेको पुगोस् ताकेको पुगोस् चिताएको पुगोस् र आयुधारी होस्नु भाग्यमानी हुनु, जसरी कोशी जस्तो अन्त नपाउने लामो आयु पाएर बस्ने हुनु र सगरमाथा जस्तो उच्च शिर राखेर बस्ने हुनु र चासुङ हाङपा खाबा हाङपा बुली हाङपा हादी हाङपा छेम्बी हाङपा लिसानिन मला चासुमा टुटुक्ने खाबामा टुटुक्ने मला छेम्बिङा टुटुक्ने मलाई आफ्नो दिक्कु दिनिया मलो उकिङ मला आफ्नो आशीर्वाद मुपु आफ्नो श्रीयता छाडा मलो बाखा धाप्सु धानिने मलो चिचिङ खाक बारङ खाक लिने कि मलो राङ श्रीयता छाडाङै खेप युङ्ने र लामो आयु पाएर बस्ने हुनु, आयुधारी हुनु, भाग्यमानी हुनु, ज्ञानी हुनु, ध्यानी हुनु र धेरै कसको छोरा कसको नाति भन्दाखेरि फल्नाको छोरा फल्नाको नाति हो भनेर बस्ने हुनु, रापिलो तापिलो हुनु, चन्द्र सूर्य जस्तो उज्यालो र रापिलो तापिलो भएर बस्ने हुनु, चासुम हाङपा खाबा हाङपा बुलु हाङपा हादी हाङपा पोपी हाङपा लिसानिन र लु आफ्नो दिक्कु दिनिया मलाई आशीर्वाद म पुवा मलाई आफ्नो श्रीयता छ ढाङ खेप दिने ए चिचिङ खाक बाराङ खाक लिने कि खेप ए लु लु कता गयो दिनी आऊ है यता।
कहाँ आइपुग्यौ? अहिलेसम्म हिँडेको छैनौ? ए म त त्यहाँ कुमार तामाङ बस्नु एकछिन कल गर है भनेर नि। त्यहाँ आएर गर्न।
आफ्नो दिक्कु दिनिया मलाई आशीर्वाद म पुवा मलाई आफ्नो श्रीयता छाडा मलाई चिचिङ खाक मलाई बाराङ खाक लिने कि मलाई खेप है लु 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 यता लु
माउली परेन बहिनीमा मेलिन आशीर्वाद ल। यो मेलिना नानाले, यो दिदीले।
यस्तो बुवा सुलुवा बुङ बारेकी कमिँदैन दिने लु
ल
अलग्गै त्यहीँबाट जिउ गर, अलग अलग
अलग अलग जिउ गर लु अलग अलग गर विष्णु विष्णु ए लु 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 भाग्यमानी हुनु
ट्याक र ट्याक हो। ल अलिकति खतम गर्नु।
ल ल
हुन्छ।
ल ल आइदारी हुनु भाग्यमानी हुनु लु।
एउटा भलकै भयो त तेरो त नि, 5 मिनटको भइदियो त अनि आशीर्वादहरू सबै सुनाउँदा त अनि आशीर्वाद देखान, आशीर्वाद देखाएर
खै
के अरे पानी
त्यो चाहिँ हुँदैन है केटा हो।
संस्कृति तेरो भुल्नु गर्दाखेरि, संस्कृति भुल्नु गर्दाखेरि
ल ल ल
हो।
टोपी पनि ठ्याप्पै रहेछ होइन टाउकोमा फेरि। ल अब मामाको आशीर्वाद पनि ल्याइसकियो
अब यसलाई पनि गर्नै त होला नि होइन, नगर्नु तँलाई।
टक्कै।
नहोस् त्यसो भए
पातलामा झारेछ क्या फेरि त्यसले
के चाहिँ
के भएछ
बुझ्दैन भन्छ चाहिँ फेरि।
सबैलाई नै
चियाले त मुख पोल्छ भनेर फेरि।
दसैँको बेलामा मामा भानिज
उसको नानासँग आउँथ्यो त्यो त आएन पो।
को चाहिँ
सुदीप
आज अनि उनीहरूकोमा भत्यार अनि दसैँको
के को
सुदीपको त बहिनी पो हौ सुजाता।
बहिनी त
एक वर्षै कान्छ नि।
सुदीपको पनि बहिनी कि?
अनि
ए म त सुमनको मात्रै बहिनी होला भनेको। के गर्ने भयो तेरो उनीहरूकोमा?
जहिले नि दसैँ तिहारमा भात खुवाउँदैन त, बिहान एउटाकोमा, अरू बिहान त्यो अर्को, बेलुका अर्कोकोमा।
ए पार्टी।
पार्टी। मलाई पनि सुदीपले बोलाएर आयो त, आउनु नि दाजु भने सुदीपले आउनु नि दाजु, के गर्नु जानु
कसले? ए फोन मेरो कि कसको हौ? हेलो, ए होइन रहेछ।
हजुर।
आजको दिन चाहिँ
सेट
पानी परेकोले गर्दाखेरि
पानी परिरहेको छ, त्यही भएर काहीँ गइआइ भएको छैन। तास खेला भइरहेछ भाइहरूसँग। यता दाइ भइगयो, अरू सबै मेरो भाइहरू केटाहरू। तर
खुद्राहरू
नकाट्नु नि।
खेलाइ चाहिँ हामी 10 रुपियाँ 20 रुपियाँले मात्रै भइरहेछ।
काट्न
लास्टै हरायो हो नि, लास्टै हरायो आज चाहिँ हो नि।
पाँचजना जस्तो सम्झेर
खै एन्जिल भाइको ल हेरौँ पहिला।
मेरो
खाइयो खाइयो,
गाइजहरू होइन।
ए लोछा लोछा कमिङ।
यता देखा न, यता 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 पनि देखा न। अब यो एकै होला एका छैन म्यासको लोचा भाइले निकालिसकेको छ।
के हो म देख तिरिमिरी तिरिमिरी देख्छु त। एन्जिल भाइ के हुँदैछ यहाँ?
के छ लोचा
त्यहाँ जे पनि हुनसक्छ।
कालो कालो
दुइटा, लोचा दुइटा हो
ए लु फुलेछ है, ल फुलेछ ल
टाउकोमै हो फेरि पनि।
फेरि पनि दुइटैको हो।
फुलेछ ल।
लगाइदियो।
टाउकोमै भनेको त के खाइस् नि
खाएँ मैले, तेरो देखा छिटो। खोइ कुन हो पैसा?
के त्यो जाऊ भ्लग च्यानलमा
ल 2082 सालको दसैँको उपलक्ष्यमा हामी दाजुभाइ भएर यहाँ आज एउटा सानो गीत गाउनु गइरहेको छौँ। यता जेठा दाई अनि खैरे भाइ त अब चिनिरहेको सबैले होइन।
भाइ
अनि यता हेन्जिल भाइ भइगयो, अनि यता फुच्चे भइगयो। ल यता बस, गीत गाउनु बस त भन्छ।
हो र मलाई त के आउँदैन,
अनि यहाँ त अब
ल गाउँदै गर है गाइजहरू।
ल
म चाहिँ अलिकति भोक लाग्यो, खाएर आउँछु।
पहिला ल हनाले जुरायोबाट दिउँ कि केबाट?
अलिक आउनेबाट, आउने गीतबाट।
आउँदैन नि। लहनाले
जुरायो कि बहनाले भेटायो, भेटिन्जेलको सम्झना छुटेपछि बिर्सना, जिन्दगानी दर्पण छाया। भेटिन्जेलको सम्झना छुटेपछि बिर्सना, जिन्दगानी दर्पण छाया। ले म बजाउँछु मादल।
ससुरालाई टोपी सासूलाई फरिया सालीज्यूलाई झुम्के बुलाकी। ससुरालाई टोपी सासूलाई फरिया सालीज्यूलाई झुम्के बुलाकी।
अहै अहै ल है ने बाचिन्जेलको माया मोह
पछि गजलको जिन्दगानी दर्पण
जिन्दगानी दर्पण छाया, लहनाले जुरायो कि बहनाले भेटायो, हेरिन्जेलको सम्झना छुटेपछि बिर्सना, जिन्दगानी दर्पण छाया। भेटिन्जेलको सम्झना छुटेपछि बिर्सना, जिन्दगानी दर्पण छाया।
ल धन्यवाद। चल।
कृष्ण बाजा विष्णु बाजा बजाइले।
श्री सम्पत्तिको धनी हुनु भनेर सुन्नु पाऊँ हामीले। र आयु लामो लामो रोग कष्ट नलागोस् र जहिले सुकै पनि हामीले सुबिस्तै छ हाम्रो छोरी चाहिँ भन्ने सुन्नु पाऊँ।
भाइ पो त खेल्न आउँदैछ।
धेरै त मलाई आशीर्वाद गर्नु जान्दिनँ पाएँ।
ल ल ल ल
त्यसो अनि उता बस्नु न भन्छु तपाईँ।
अब कानमा सिउरी दिनु भन्छ अब
कानमा त त्यसरी टक्टका सिउरी दिने हो।
चमाराले रातो टिकाइमा भन्छ तर
यो पनि अनि तपाईँले दिइहाल्नु पर्यो टक्कै फुल भनेर त्यसरी।
ल तिम्रो साधुको भनाइ अनुसार
त्यसरी
ल हस्।
गर्दैछु म भन होइन होला न, त्यहाँ नहोला न।
र शिरमा चन्द्र सूर्य
सबैभन्दा पछाडि हौ यहाँ छेकी।
मेन्टी थोरै
उज्यालो कुमकुममा भीमसिंह मुखमा सरस्वती र हातमा लक्ष्मी पाउमा बेतल। यो हामीले बाबुमाथीले फुलटिका लाउँदाखेरि हामीले आशीर्वाद लागो, आशीर्वाद दिएको आशीर्वादै होस् र जस्तो यो दही चामल जमिएको छ त्यस्तै हामीले आशीर्वाद दिएको पनि जमियोस् र बाबुमाथीले दिएको आशीर्वाद जमियोस् र सही कुराले मानी खाने फल्नाको चेली छोरी चेली भनेर नाम थाहा नाम सुबास चलोस् र
त्यो नै हो। खाना खाएर आमा
इष्ट दाइन मित्र दाइन कुल दाइनो रे होस् गरेर
मलाई पनि हग पनि गरिदिनु न नानालाई। आउनु हग गरौँ न हामी।
हरिपोपीको धनी,
हग गरिदिनु त नानालाई।
श्री सम्पत्तिको धनी, खबर छेन्मीको धनी भएर बस्नु सुन्नु पाऊँ हामीले पनि।
आउनु न हामी हग गरौँ।
र आइदानी भाग्यदानी हुनु हाम्रो छोरी र जरि बाबुमाथि भेट्न आउने जहिले पनि होस् र भेटिरहनु पाऊँ र हिमाल जस्तो उज्यालो चन्द्र सूर्य जस्तो रातिलो तातिलो भएर
फोन यस्तोमा झऱ्यो भने त नेट त गइसक्यो है फोन।
बस्नु परोस्। ल
कम्ती मुटु त दुखाउँछ नि।
म अब 2 वर्षपछि आफै नयाँ फोन किन्छु पैसा।
भनिसक्नु भयो।
फेरि एउटा जोक दियो त अघिको।
ल फुल पनि तपाईँले टक्कै दिनु पर्यो।
ह्यान्डसेक गर्न आउनु त यहाँ छिटो, यहाँ म यो दिन्छु नि फेरि।
चेस गर्न आउनु दादासँग।
ल यहाँ ह्यान्डसेक।
आउनु हामी हग गरौँ विज्ञान।
लक्ष्मी
दही अलिकति हाल्नु त।
आशीर्वाद कडा दिनु है फुपा।
आशीर्वाद चाहिँ
सुन्दै जानु नि।
सुन्दै जानु, अहिले सुन्दै जानु नि, एकछिन होस् न।
राम्रो राम्रो मात्रै दिनु है।
अब राम्रो नराम्रो कस्तो कस्तो आउँछ आउँछ नि अब मुखमा, राम्रो मात्र मुखमा आउँदैन नि फेरि।
लु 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 लु, स्टार्ट गर्नु, स्टार्ट गर्नु।
ला यो त अफ भयो त।
हुँदै गर्छ, इन्डिङ हुँदैन नि त।
शिरमा चन्द्र कुमकुममा भीमसिंह मुखमा सरस्वती र हातमा लक्ष्मी पाउमा बेतल।
मुखमा सरस्वती भन्दा आँट चाहिँ नगरे, त्यो त भनेको मात्रै भयो, फेरि चामल मुखमा
अनि र
लाची लाग्यो नि।
भोलि लुगा परेर
नगर है,
हाम्रो विदेश
बस्दा
सबै झरिजान्छ।
नातिलाई हामीले आशीर्वाद दिँदाखेरि जस्तो दही चामल जस्तो जमिएर बसेको छ, हाँकेको ताकेको पुगोस्।
त्यसलाई अप्ठ्यारो भइरहेको छ मेरो निधारमा देखेर। अघि यो जुङ्गा भन्दै यति जान्थेन। यो के भाइ?
नातिनी बुहारी कुन खालको मोबाइलमा सँग बोल्दैछ, मोबाइलमा हेर्दैछ,
त्यो तेल हो भाइ, चिप्लो।
ठट्टा चाहिँ कति गर्दैछ त्यहाँ मोबाइलमा। राम्रो खालको बुहारी हेरेर गरी खानु पर्यो, दाजुभाइको नाक थामी खानु पर्यो, सबभन्दा उच्च श्री सम्पत्तिको धनी हुनु पर्यो र
अँ छोरो म यता निस्किन्छु, सानै दाँची लाग्यो नि।
चाँडा नखाने खालको ल्याउनु बुहारी, तँसँग नबाज्ने खालको, मुख नलाग्ने खालको, अनि अलिकति बुद्धिमानी बुढालाई अराउने खालको हुनु पर्यो नातिनी बुहारी। र आदि पोपीको धनी हुनु र श्री सम्पत्तिको धनी हुनु, खाबु बुलु सुनखाको धनी हुनु र
दादाको भनेर
अब अहिले यहाँ बिकीको पनि यहाँ लगाउनुपर्छ ल, यस्तो यस्तो गरेर ल।
चन्द्र सूर्य जस्तो रातिलो टापिलो भएर, हिमाल चुली जस्तो एकदम उज्यालो भएर सबैले सही कुराले मानी खाने, फल्नाका नाति छोरा भनेर नाम थामी खानु हुनु।
हुन्छ भयो।
सकेको फुपा?
धेरै छ,
धेरै योभन्दा होइन।
धेरै छ अब।
अब राम्रो दियो भन्छ, राम्रो त्यस्तै हो।
राम्रो छोटो मिठो होइन बाबा।
राम्रो धेरै हुँदैन होइन फुपा?
धेरैजना लाउनु पर्ने, हात कामिसक्यो, मुख पनि लटपटिन थाल्यो बताउँदा। लु बनाउनु है आफै।
लु बस्यो मेल्ती।
त्यो राख्नु, त्यहीँ त्यो राख्नु, त्यहीँ राख्नुपर्छ।